Good morning dear students. आज म क्लास 12 को फिनान्सियल स्टेटमेन्ट अन्तर्गतको एउटा बडा महत्त्वपूर्ण टपिक लिएर आएको छु, जसको नाम हो cash flow statement. Cash flow statement वित्तीय विवरण अन्तर्गत नाफा नोक्सान खाता, profit and loss account, balance sheet yeah income statement, statement of financial position भन्नुहोस्। त्यसपछिको अर्को महत्त्वपूर्ण टपिक हो यो क्यास फ्लो स्टेटमेन्ट। यसको अभावमा तपाईलाई एकाउन्टिङ नलेज अधुरो भइदिन्छ, किनभने हरेक अडिट फर्ममा र हरेक व्यावसायिक सङ्घ संस्थाहरूमा फिनान्सियल रिपोर्ट बनाउने क्रममा क्यास फ्लो स्टेटमेन्ट कम्पलसरी रूपमा बनाउनु पर्छ। तसर्थ गाइज, न कि यो एक्जामिनेसन पोइन्ट अफ भ्यूले, नलेजको पोइन्ट अफ भ्यूले पनि आजको टपिक महत्त्वपूर्ण छ। त्यसैले स्किप नगरिकन सारा भिडियोजहरू हेर्नुहोला। मलाई आशा छ तपाईले एकाउन्ट मेरो युट्युब च्यानल मेटर अफ प्र्याक्टिसबाट सरल र सहज भाषामा सिक्दै हुनुहुन्छ, किनभने तपाईको सब्सक्राइबिङ जुन नम्बर छ त्यसले र तपाईको लाइक्स र कमेन्ट्सले मलाई यो कुरा थाहा छ। अबको यो क्यास फ्लो स्टेटमेन्ट सकाइसकेपछि म फेरि फर्केर क्लास 10 को मोडल क्वेसन सोल्युसनतिर जान्छु र जसरी 11 को जाँच आउँछ मोडल क्वेसन सोल्युसनमा जान्छु, 12 को पनि आउँछ मोडल क्वेसन सोल्युसनमा जान्छु। त्यसैले तपाई सम्पूर्ण युट्युब मार्फत मसँग जोड्नुभएका विद्यार्थी भाइ बहिनीहरूलाई युट्युबमा कन्टिन्यू जोडिराख्न सल्लाह दिन्छु। ल त सुरु गरौँ। यो क्यास फ्लो स्टेटमेन्ट भनेको के हो? क्यास फ्लो स्टेटमेन्ट, यसलाई हामी नेपालीमा नगद प्रवाह विवरण भन्छौँ। 5 पार्ट्समा यो भिडियोज म बनाउने छु। आज मैले तपाईलाई कन्सेप्ट बताउँछु भने भोलि फर्मेट डिस्क्रिप्सन गर्छु भने त्यसपछि न्युमेरिकल प्रब्लम्सहरू गर्छु, किनभने जाँचमा तपाईले डाइरेक्ट मेथडबाट र इन्डाइरेक्ट मेथडबाट क्यास फ्लो स्टेटमेन्ट बनाउन भन्छ। क्यास फ्लो स्टेटमेन्ट भनेको के हो? कुनै पनि, मैले पहिला पनि भनेको छु, कुनै पनि टपिक पढ्दाखेरि त्यसको शब्दमै अब अर्थ लुकेको हुन्छ। हो, यहाँ पनि त्यही छ। क्यास फ्लो स्टेटमेन्ट यस्तो विवरण जहाँ नगदको बारेमा, नगदको फ्लोको बारेमा बताउँछ। नगदको फ्लो भनेको क्यास या क्यास इक्विभ्यालेन्ट, क्यास या क्यास इक्विभ्यालेन्ट। आजकल क्यास भन्दा खालि यो रुपियाँ गन्नेलाई नबुझ्नु होला। तपाईले ब्याङ्कमा राखेको पैसा पनि क्यास नै हो, मार्केटेबल सेक्युरिटिजहरू पनि क्यास नै हो, जसलाई तुरन्त हामी क्यासमा बदल्न सक्छौँ। त क्यास र क्यास इक्विभ्यालेन्ट बुझ्नु होला। त हाम्रो पुरै बिजनेसमा विदिन अ इयर, एक आर्थिक वर्षको भित्रमा क्यासको फ्लो कति भयो, अर्थात् क्यास कति आयो, कुन कुन स्रोतबाट कति आयो, कुन कुन एक्टिभिटिजबाट कति आयो र कति क्यास गयो र लास्टमा कति क्यास बाँकी छ, यो नै क्यास फ्लो स्टेटमेन्टले तपाईलाई दिन्छ। र यो क्यास फ्लो स्टेटमेन्ट तपाईले प्रफिट एन्ड लस एकाउन्ट बनाइसकेपछि र 2 वर्षको ब्यालेन्स सिट, करेन्ट इयर र लास्ट इयर, यसलाई आधार बनाएर हामी क्यास फ्लो स्टेटमेन्ट बनाउँछौँ। क्यास फ्लो स्टेटमेन्टले पुरै वर्षभरिमा क्यासको इन्फ्लो र क्यासको आउटफ्लोलाई देखाउँछ। जस्तै म एउटा इक्जाम्पल लिन्छु, हैन। यसपालि हाम्रो जब आर्थिक वर्ष सुरु भयो अनि 1 लाख रुपियाँ क्यास ब्यालेन्स या ब्याङ्क ब्यालेन्स थियो, अनि क्लोजिङ हुँदाखेरि यो भयो 1,50,000। यो ओपनिङ ब्यालेन्स अनि यो तपाईको क्लोजिङ ब्यालेन्स। अब विचार गर्नुस् त, सुरुमा 1 लाख रुपियाँ क्यास ब्यालेन्स थियो अनि लास्टमा हाम्रो इकोनोमिक इयरको या जुन एकाउन्टिङ पिरियड छ त्यसको लास्टमा हाम्रो 1.5 लाख भयो भन्दाखेरि यसमा चेन्जेस कति आयो? प्लस 50,000। अब यो प्लस 50,000 को जुन चेन्जेस आयो, यो जरुरी छैन कहीँबाट 50,000 रुपियाँ सेल भएर आयो या डिभिडेन्ड रिसिभ्ड भएर आयो या इन्ट्रेस्ट रिसिभ्ड भएर आयो। हुन सक्छ 2 लाख रुपियाँ आएको होला कुनै स्रोतबाट र कुनै स्रोतमा कुनै खर्चमा 1.5 लाख खर्च भएको होला, अनि कति बढ्ता भयो? 50,000। मतलब यो जुन 50,000 चेन्जेस इन क्यास भयो नि, यो 50,000 के के कारणले चेन्ज भयो त? 2 लाख आयो, 1,50,000 गयो। या यसरी पनि हुन सक्छ, कहीँबाट 1 लाख रुपियाँ आयो, फेरि कहीँबाट 30,000 आयो, हैन, अनि कहीँ हाम्रो 80,000 गयो भन्दाखेरि कति भयो? 50,000 हाम्रो एक्सेस भयो। यो 50,000 हुन सक्छ। मतलब जुन ओपनिङ ब्यालेन्सको क्यास ब्यालेन्स हो र जुन क्लोजिङ ब्यालेन्स अहिले भएको छ, त्यसको बीचमा जुन चेन्जेस आएको छ क्यास र क्यास इक्विभ्यालेन्टमा, त्यो कुन कुन कारणले चेन्ज भयो, त्यो क्यास फ्लो स्टेटमेन्टबाट थाहा हुन्छ। अब प्रश्न उठ्छ, सर यो त क्यास एकाउन्टले पनि देखाइदिन्छ, ब्याङ्क क्यास बुकले देखाइदिन्छ। हो, ब्याङ्क क्यास बुकले देखाएको क्लोजिङ ब्यालेन्स नै क्यास फ्लोको क्लोजिङ ब्यालेन्स हो। ब्याङ्क क्यास बुकले देखाएको ओपनिङ ब्यालेन्स नै क्यास बुकको त ओपनिङ ब्यालेन्स हो। तर क्यास एकाउन्टले तपाईलाई क्यास फ्लो स्टेटमेन्टको अनुसार इन्फर्मेसन दिँदैन। किन? किनभने क्यास एकाउन्ट एउटा लेजर हो र त्यसमा जुनसुकै स्रोतबाट रकम आए पनि डेबिटमा गए क्रेडिटमा गरिन्छ। आयो डेबिट गयो क्रेडिट, आयो डेबिट गयो क्रेडिट, जस्तै हामी क्यास एकाउन्ट बनाउँछौँ नि। यो च्याप्टरलाई अलिक बुझ्नुपर्ने भयो क्या। जसरी हामी क्यास एकाउन्ट बनाउँछौँ, क्यास रियल एकाउन्ट हो, तपाईहरुले लेजर पढ्नु भएको छ, 9 मा पनि पढ्नु भएको छ, 10 मा पढ्नु भएको छ, 11 मा पनि पढ्नु भएको छ, हैन? अनि क्यास रियल एकाउन्ट हो, आउँदा प्लस हुन्छ, जान्छ क्रेडिट हुन्छ, डेबिटतिर हामी इन्ट्री गर्छौँ। अनि एउटा डेटको पनि कोलुम हुन्छ। अब मानौ यहाँ 2081 1 वैशाख 1 गते पहिलादेखि ओपनिङ ब्यालेन्स हाम्रो 1 लाख रुपियाँ छ। त्यसपछि हाम्रो क्यास कसरी बढ्यो त? हामी 2 गते सेल गर्यौं, सेल्स एकाउन्ट 50,000 सेल्स गर्यौं। त्यस्तै कमिसन रिसिभ्ड भयो, डेबिट हुन्छ, कमिसन रिसिभ्ड मानौ 20,000। अनि यता हामीले पर्चेस गर्यौं, बाई पर्चेस, पर्चेस गर्यौं, मानौ 30,000 को पर्चेस गर्यौं। त्यस्तै बाई हामी वेजेस पेड गर्यौं, वेजेस पेड 20,000 गर्यौं। गर्दाखेरि अब हाम्रो यहाँ क्लोजिङ ब्यालेन्स कति भइहाल्छ त? 1,20,000। यो 1,70,000 हुन्छ, यो पनि 1,70,000 हुन्छ। अनि 50,000 घटेपछि तपाईको बाई ब्यालेन्स सिडी भनेको 1,20,000 हो। अब यो 1,20,000 क्यास एभाइलेबल छ, एक महिनाको यो ब्यालेन्स हो। तर यसमा के देख्नुभयो भने डेट अनुसार क्यास आएकोलाई इन्ट्री भएको छ, डेट अनुसार क्यास गएकोलाई इन्ट्री भएको छ। तर क्यास फ्लो स्टेटमेन्ट एकाउन्टिङ पिरियडको लास्टमा गरिन्छ, अन्तिम डेटमा गरिन्छ, क्लोजिङ डेटमा गरिन्छ। र त्यहाँ के गरिन्छ भने डेट अनुसार इन्ट्री हुँदैन कि एक्टिभिटिज अनुसार इन्ट्री हुन्छ। कुन सेक्टरबाट पैसा आयो, इन्भेस्टिङबाट आयो कि फाइनान्सिङबाट आयो कि अपरेटिङ एक्टिभिटिजबाट आयो कि। अर्थात् क्यास फ्लो स्टेटमेन्ट बनाउँदाखेरि डेट भन्दा पनि बिजनेसको ट्रान्ज्याक्सन्स कस्तो प्रकारको छ या कस्तो क्रियाकलापबाट क्यास इन्फ्लो र आउटफ्लो भएको छ भन्ने कुरा क्यास फ्लो स्टेटमेन्टमा हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसैले यो क्यास एकाउन्ट बिल्कुल होइन। क्यास एकाउन्टले दिएको ओपनिङ ब्यालेन्स र क्लोजिङ ब्यालेन्स नै क्यास फ्लो स्टेटमेन्टको ओपनिङ र क्लोजिङ हो। तर बीचमा जुन एक्टिभिटिज छ, जो चेन्जेस इन क्यास फ्लोमा छ, त्यो एक्टिभिटिजको आधारमा छ। यस अर्थमा पुरै बिजनेसभरिमा जति पनि हाम्रो क्यासको स्रोतहरू छ र क्यासको युजेसहरू छ, त्यो तीन एक्टिभिटिजबाट आउने गर्छ। यो ध्यान दिनुपर्ने कुरा हो। पहिला हामी गर्छौँ फाइनान्सिङ एक्टिभिटिज, त्यसपछि इन्भेस्टिङ एक्टिभिटिज, त्यसपछि अपरेटिङ एक्टिभिटिज। अब तपाईँ भन्नुहुन्छ सर हाम्रो बुकमा त सबभन्दा पहिला अपरेटिङ एक्टिभिटिज छ, त्यसपछि इन्भेस्टिङ एक्टिभिटी छ, बल्ल लास्टमा फाइनान्सिङ एक्टिभिटी छ।
हो, तपाई ठिक भन्नुभयो, त्यस्तै छ, त्यस्तै बनाउनु पनि पर्छ। तर आज म कन्सेप्ट क्लियर गरिराखेको छु तपाईको लागि, त्यसैले पहिला म चर्चा गर्छु फाइनान्सिङ एक्टिभिटिजको। किनभने समग्र बिजनेसमा टोटल क्रियाकलापलाई तीन पार्टमा बाँड्नुपर्छ। टोटल जसरी एकाउन्टलाई हामी तीन पार्टमा बाँड्छौँ नि, personal account, real account, nominal account, ठिक त्यस्तै यहाँ एक्टिभिटिजलाई तीन पार्टमा बाँड्छौँ। र यसलाई म एउटा इक्जाम्पलबाट हामी सुरु गर्छौँ। जस्तै तपाईँ बिजनेस सुरु गर्नुहुन्छ, ठिक छ, कुनै एउटा कारखाना होस् या कुनै एउटा ट्रेडिङ कम्पनी होस्, त सबभन्दा पहिला के चाहियो त? क्यापिटल चाहियो कि चाहिएन? पुँजी चाहिन्छ नि। त्यसैले हामी जर्नल एन्ट्री पनि के बनाउँछौँ? Cash account debit to capital account. Cash त आयो, कहाँबाट आयो? क्यापिटलबाट आयो। अनि क्यापिटल कहाँबाट आउँछ? सेयर इस्यु गरेर आउँछ या ब्याङ्कबाट लोन लिएर आउँछ। पहिलो चिज, आखिर बिजनेस सुरु गर्ने बित्तिकै तपाईँले किन्न थाल्नुहुन्छ, बेच्न थाल्नुहुन्छ, पहिला पैसाको व्यवस्था गर्नुहुन्छ, पहिला क्यापिटलको व्यवस्था गर्नुहुन्छ। पहिला बिजनेस स्टार्ट गर्ने बित्तिकै cash account debit to capital, अर्थात् पहिला हामीलाई क्यापिटल चाहियो, पुँजी चाहियो हो। र त्यो पुँजी कहाँबाट आउँछ? या त तपाईँले सेयर बेच्नुपर्छ, issue of share। Issue of share गर्नुभयो भने क्यास आउँछ, प्लस हुन्छ। या तपाईँले ऋण लिनुपर्छ, इस्यु अफ डिबेन्चर, ऋण पत्र जारी गरेर पनि तपाईँले बिजनेस सुरु गर्न सक्नुहुन्छ, क्यापिटल कलेक्सन गर्न सक्नुहुन्छ। अर्थात् जहाँबाट क्यापिटल आउँछ, फाइनान्सिङ हुन्छ, त्यसलाई हामी फाइनान्सिङ एक्टिभिटिजमा राख्छौँ। क्लियर हुनुभयो? त्यस्तै तपाईँको कहिलेकाहीँ के हुन्छ, हामीले लोन लिएका हुन्छौँ ब्याङ्कबाट, long term loan, loan taken, long term loan लिन्छौँ अनि हाम्रो क्यास ब्यालेन्स बढ्छ, फाइनान्स बढ्छ। अनि यो सेयर इस्यु गर्ने बेलामा प्रिमियममा पनि हामी सेयर इस्यु गरेका हुन्छौँ, त त्यो प्रिमियमको कुरा पनि सेयर इस्यु अफ सेयर, चाहे हामी के भन्छौँ, प्रिमियम रिसिभ्ड, यदि प्रिमियममा छ भने प्रिमियमले हाम्रो क्यास बढाइदिन्छ, त्यो यसैमा पर्छ। अब हामी सेयर लिइसकेपछि अब सेयरको कुरा गर्दाखेरि प्रिफरेन्स सेयरको कुरा पनि गर्छौँ, डिबेन्चरको पनि कुरा गर्छौँ। अब यो ऋण चुक्ता गर्छौँ, जसलाई हामी के भन्छौँ, रिडेम्सन अफ डिबेन्चर। जब हामी ऋण फिर्ता गर्छौँ त हाम्रो क्यास के हुन्छ, बाहिर जान्छ अनि क्यास यहाँ माइनस हुन्छ। ठिक त्यस्तै Redemption of preference share, preference share पनि हामी फिर्ता गर्छौँ। यसरी फिर्ता गर्दाखेरि क्यास हाम्रो बाहिर जान्छ र यो फाइनान्सिङ एक्टिभिटिजभित्र पर्छ। अनि मार्केटबाट हामीले क्यापिटल लिएपछि त्यसमा हामीले डिभिडेन्ड पनि दिनुपर्छ। अनि हामी के गर्छौँ त? डिभिडेन्ड पेड, सेयर होल्डरलाई जब हामी डिभिडेन्ड दिन्छौँ त क्यास के हुन्छ? अर्गनाइजेसनबाट बाहिर जान्छ। मतलब पुँजी पहिला कलेक्सन गर्छौँ, पहिला हामीले क्यापिटल कलेक्सन गर्छौँ, चाहे त्यो सेयर बेचेर होस्, डिबेन्चर बेचेर होस् या लोन लिएर होस्। यसले गर्दाखेरि क्यास आउँछ, प्लस प्लस भयो। र जब यसको हामी फिर्ता गर्छौँ माइनस माइनस हुन्छ। यस प्रकारका इन्ट्रीहरू हामी फाइनान्सिङ भित्र हामी राख्छौँ। क्लियर हुनुभयो? अब पैसा आइसक्यो, आएको पैसालाई के गर्ने त? पैसा आउने बित्तिकै हामी वस्तु किनेर बेच्न थाल्दैनौँ। सबभन्दा पहिला हामी जग्गा किन्छौँ, भवन बनाउँछौँ, अफिस बनाउँछौँ, आवश्यक सम्पत्तिहरूको जोहो गर्छौँ। त्यसलाई हामी इन्भेस्टिङ एक्टिभिटिज भन्छौँ। अर्थात् जब हामी पर्चेज अफ फिक्स्ड एसेट, जब फिक्स्ड एसेट्स हामी किन्छौँ त यो फाइनान्सिङबाट आएको पैसा यहाँ जान्छ, आउटफ्लो हुन्छ। सम्पत्ति किन, मानौँ न हामीले फर्निचर किन्यौँ 1 लाखको, त क्यास त गयो माइनस। त्यस्तै मेसिन किन्यौँ, क्यास गयो माइनस। अफिस बनाउनको लागि जग्गा जमिन किन्यौँ, क्यास गयो, माइनस। त्यसैले पर्चेज अफ फिक्स्ड एसेट गर्दाखेरि माइनस हुन्छ। जबकि त्यो एसेट्स पुरानो भइसकेपछि त्यसलाई हामी बेच्ने पनि गर्छौँ। त जब हामी यसलाई सेल गर्छौँ, सेल्स अफ फिक्स्ड एसेट्स, त क्यास के हुन्छ? क्यास आउँछ। क्लियर हुनुभयो? मेन क्यास इनफ्लोको कुरो भइरहेछ, के के कारणले क्यास आउँछ र के के कारणले क्यास जान्छ। क्यास आयो भने प्लस प्लस प्लस, क्यास गयो भने माइनस माइनस माइनस। ठिक त्यस्तै इन्भेस्टिङ एक्टिभिटिजमा लगानी हामी कहाँ गर्छौँ त? फाइनान्सिङबाट आएको पैसा हामी सम्पत्तिमा लगानी गर्छौँ। त जब सम्पत्तिमा लगानी गर्छौँ त क्यास जान्छ, माइनस। सम्पत्ति बेच्छौँ, क्यास आउँछ, प्लस। त्यस्तै हामी के गर्छौँ त? इन्भेस्टमेन्ट पनि गर्छौँ, long term purchase of investment। र यो इन्भेस्टमेन्टको कुरा गर्दा हामी लङ टर्म इन्भेस्टमेन्टको कुरा मात्र इन्भेस्टिङमा गर्छौँ। जस्तै हामी अरू कम्पनीको सेयरमा लगानी गर्यौँ, अरू कम्पनीको डिभेन्चरमा लगानी गर्यौँ, त्यो लगानी गर्दाखेरि हाम्रो क्यास जान्छ, राइट? त्यस्तै यो इन्भेस्टमेन्टको हामी सेल गर्छौँ, सेल्स अफ इन्भेस्टमेन्ट। जब हामी लगानी फिर्ता मगाउँछौँ त हाम्रो पैसा वापस आउँछ, ओके। र जब हामी कहीँ लगानी गर्छौँ त त्यहाँबाट हामीले के पाउँछौँ त? इन्ट्रेस्ट पाउँछौँ, डिभिडेन्ड पाउँछौँ, अनि ती कुराहरू यहाँ हाम्रो प्लस भइहाल्छ। Interest received plus dividend received plus, किनभने हामी अर्को कम्पनीमा लगानी गर्दाखेरि त्यहाँबाट डिभिडेन्ड पाउँछ, अनि त्यो डिभिडेन्ड पाउँदाखेरि क्यास फ्लो बढ्छ, इन्ट्रेस्ट पाउँदाखेरि बढ्छ। तर यो इन्ट्रेस्ट र डिभिडेन्डको इन्ट्री यदि अपरेटिङ एक्टिभिटिजमा समावेश गरिएको छैन भने मात्र यहाँ समावेश गर्ने, कि त यहाँ समावेश गर्ने कि त यहाँ समावेश गर्ने। दुई ठाउँमा समावेश गर्यो भने क्यासको डबल इफेक्ट पर्छ, किनभने इन्ट्रेस्ट रिसिभ्ड यहाँ पनि 10,000 देखाउनु भयो र यहाँ पनि 10,000 देखाउनु भयो, त पैसा त इन्ट्रेस्टबाट आएको एकचोटि मात्र हो, तपाईँले दुई ठाउँमा देखाइदिनुहुन्छ भने क्यास ब्यालेन्स के हुन्छ? बढ्छ, राइट? हो, यस प्रकार फाइनान्सिङबाट आएको पैसा पहिला हामी इन्भेस्टिङ गर्छौँ। बिजनेस सुरु गर्दाखेरि ब्याङ्कबाट लोन लियो, सेयर बेचेर पैसा ल्यायौँ, डिभेन्चर बेचेर पैसा ल्यायौँ, त्यो पैसालाई जग्गा किन्यौँ, जमिन किन्यौँ, कार्यालय बनायौँ, लगानी गर्यौँ, बल्ल हामीले अब माल सामान किन्छौँ, गुड्स किन्छौँ, बेच्छौँ र नाफा कमाउँछौँ। त्यो खरिद बिक्रीवाला केस अब अपरेटिङ एक्टिभिटिजमा आउँछ। यसको लागि हामी के गर्छौँ त? यदि वस्तु बिक्री गर्छौँ, सेल्स गर्छौँ, प्लस, र सेल्स गर्नुभन्दा अगाडि त पहिला किन्नुपर्छ, यसलाई भन्छौँ cost of goods sold. Cost of goods sold, जुन वस्तु हामी बेचिरहेछौँ, बेचेर पैसा लाउँछौँ, त्यो वस्तु किन्नमा त पैसा लागेको छ नि त, त त्यो माइनस। किन सेल्स गर्दाखेरि क्यास आउँछ र त्यसको लागतमा क्यास जान्छ। ठिक त्यस्तै हामी अपरेटिङ एक्सपेन्सेसहरू, के अपरेटिङ एक्सपेन्सेसहरूले माइनस गर्छ। जस्तै हामी वेजेस पेड गर्यौँ, सेलरी पेड गर्यौँ, यी सबै खर्चहरू गर्दाखेरि क्यास बाहिर जान्छ, त्यो अपरेटिङ एक्सपेन्सेस हामी माइनस गर्छौँ। तर यो कस्तो खालको अपरेटिङ एक्सपेन्सेस? Cash only. जस्तै डेप्रिसिएसन पनि अपरेटिङ एक्सपेन्सेस हो, तर डेप्रिसिएसन खर्च देखाउँदा क्यास बाहिर जाँदैन, त्यो सम्पत्तिको मूल्य मात्र घट्छ। त्यही भएर डेप्रिसिएसन अपरेटिङ एक्सपेन्सेस त हो, तर नन क्यास एक्सपेन्सेस हो, त्यसको एन्ट्री हाम्रो यहाँ हुँदैन, हामी क्यास आइटम्स मात्र गर्छौँ। त्यस्तै हाम्रो interest paid minus, tax paid minus, यो सबै खर्च हो। यसको अलावा हाम्रो changes in net working capital, current liabilities र करेन्ट एसेट्सको कुरा छ। त जब करेन्ट एसेट्स बढ्छ, current assets, increase in current assets, increase in current assets, कुनै पनि करेन्ट एसेट्स बढ्छ त हाम्रो क्यास माइनस हुन्छ, जान्छ। अहिले एकछिनमा म बताउँछु किन माइनस हुन्छ।
जबकि डिक्रिज हुन्छ करेन्ट एसेट्स त प्लस हुन्छ। एसेट्समा क्यासको उल्टो सम्बन्ध हुन्छ। कसरी उल्टो सम्बन्ध हुन्छ म अहिले बताइदिन्छु। जस्तै मान्नुहोस् न, स्टक एसेट्स हो कि होइन? स्टक एसेट्स हो नि, हो। स्टक एसेट्स हो भने यसलाई मैले मेटेँ। यो स्टक इन्क्रिज हुँदाखेरि जब हामी स्टक किन्छौँ त हाम्रो क्यास के हुन्छ? बाहिर जान्छ। क्यासको कुरा, क्यास हाम्रो माइनस भइदिन्छ स्टक इन्क्रिज हुँदाखेरि। स्टक इन्क्रिज हुँदाखेरि क्यास माइनस हुन्छ। अब त्यो स्टक बेच्यो, स्टक डिक्रिज भयो, डिक्रिज इन स्टक, जब स्टक हामी डिक्रिज गर्छौँ त क्यास के हुन्छ? प्लस भइहाल्छ। हेर्नु त, अर्थात् यो जुन करेन्ट एसेट्स हो यो इन्क्रिज हुँदाखेरि घटिरहेछ र डिक्रिज हुँदाखेरि बढिरहेछ। यसलाई हामी यो सङ्केतमा बुझौँ। जब करेन्ट एसेट्स इन्क्रिज हुन्छ त क्यास डिक्रिज हुन्छ र करेन्ट एसेट्स डिक्रिज हुन्छ त क्यास इन्क्रिज हुन्छ। अर्थात् करेन्ट एसेट्स र क्यासमा उल्टो सम्बन्ध हुन्छ। त्यो स्टकको इक्जाम्पलबाट तपाईँ बुझ्नुभयो, त्यही भएर मैले लेखेको। ठिक त्यस्तै यदि increase in current liabilities, current liabilities, अब यसमा सुल्टो सम्बन्ध हुन्छ। करेन्ट लायबिलिटी बढ्दाखेरि क्यास पनि बढ्छ र करेन्ट लायबिलिटी घट्दाखेरि क्यास घट्छ। अब भन्नुहुन्छ सर कसरी? त यो पनि म एउटा इक्जाम्पल दिएर बताउँछु। यो त स्टकको इक्जाम्पल थियो, यो स्टकको थियो। अब हेर्नुहोस्, करेन्ट लायबिलिटीको एउटा उदाहरण लिउँ, क्रेडिटरको उदाहरण लिउँ। क्रेडिटर जब वस्तु हामी उधारोमा किन्छौँ त क्रेडिटर क्रिएसन हुन्छ। त क्रेडिटरलाई जब हामी तिर्छौँ त हाम्रो पैसा के हुन्छ? जान्छ। हेर्नुहोस् त, डिक्रिज इन क्रेडिटर्स त हाम्रो क्यास के भयो? माइनस भयो। जस्तै कसैलाई हामीले पैसा तिर्नु छ 10,000 रुपियाँ, त जब क्यास हामी दिइदिन्छौँ त त्यो घटिहाल्छ, क्रेडिटर हटिहाल्छ, ब्यालेन्स सिटबाट हटिहाल्छ। अर्थात् लोन तिर्नु छ भने क्यास बाहिर जान्छ, लायबिलिटी तिर्नु छ भने क्यास बाहिर जान्छ। अर्थात् लायबिलिटी घटिरहेछ भने क्यास माइनस हुन्छ। जब कि यसको उल्टो क्रेडिटर जब बढ्छ त क्यास आउँछ, उल्टो हुन्छ। किनभने सेल्स क्रेडिटर कुन बेला बढ्छ? जब हामी उधारोमा सेल गर्छौँ। त उधारोमा सेल गर्छौँ त सेल्सको क्यासको रूपमा त यहाँ हामी देखाएछौँ प्लस। कुरो बुझ्नुभयो नि? उधारोमा सेल गर्दाखेरि यहाँ सेल्स, यो सेल्समा तपाईँको क्यास सेल्स र क्रेडिट सेल्स दुवै छ, ध्यान दिनु होला। त्यसैले वस्तु सेल गर्दाखेरि क्रेडिटर बढ्छ र त्यो पैसा आउँछ। अर्थात् क्रेडिटर बढ्दाखेरि क्यास आएको बुझ्ने। त यो इक्जाम्पलबाट हाम्रो एउटा के निष्कर्ष निस्कन्छ कि करेन्ट लायबिलिटी बढ्छ भने क्यास पनि बढ्छ र करेन्ट लायबिलिटी घट्छ भने क्यास पनि घट्छ। त एसेट्समा उल्टो, A for assets, A for उल्टो, एसेट्समा उल्टो र लायबिलिटीमा सुल्टो, दिमागमा यो कुरा राख्नु होला। यसका अलावा मैले भनेको थिएँ इन्ट्रेस्ट रिसिभ्ड र डिभिडेन्ड रिसिभ्ड यदि इन्भेस्टिङ एक्टिभिटिजमा देखाउनु भएको छैन भने अपरेटिङ एक्टिभिटिजमा देखाउनु होला, यदि अपरेटिङ एक्टिभिटिजमा देखाएको छ भने इन्भेस्टिङ एक्टिभिटिजमा नदेखाउनु होला, कुनै एक ठाउँमा देखाउनु होला। यस प्रकार interest, commission received, dividend received यो सबै हाम्रो प्लस गर्ने, किनभने कमिसन आउँदाखेरि, इन्ट्रेस्ट आउँदाखेरि, डिभिडेन्ड आउँदाखेरि क्यास के हुन्छ? बढ्छ। यस प्रकार तपाईँले के देख्नुभयो भने पुरै एक्टिभिटिजलाई तीन पार्टमा बाँडिएको छ। र फेरि म बताइदिउँ, जब बिजनेस सुरु हुन्छ त जहाँ जहाँबाट पैसा लिएर तपाईँ बिजनेसको सुरुवात गर्नुहुन्छ त्यसलाई हामी फाइनान्सिङ एक्टिभिटिज भन्छौँ र फाइनान्ससँग जोडिएका कुराहरू फाइनान्सिङ एक्टिभिटिजमा राख्ने। सेयर बेचेर आएको पैसा, डिभेन्चर बेचेर आएको पैसा, प्रिमियमबाट आएको पैसा, लोनबाट आएको पैसा, लङ टर्म लोनबाट आएको पैसा प्लस हुन्छ र यिनीहरूलाई फिर्ता गर्दाखेरि माइनस हुन्छ। आएको पैसाले हामी लगानी गर्छौँ, फर्निचर किन्छौँ, मेसिन किन्छौँ, जग्गा जमिन किन्छौँ। यसले किन्दाखेरि हाम्रो पैसा जान्छ, जबकि त्यो सम्पत्ति बेच्दाखेरि पैसा आउँछ। यो इन्भेस्टिङमा राख्ने हो।
त्यस्तै चाहिँ हामीले इन्ट्रेस्ट रिसिभ्ड र डिभिडेन्ड रिसिभ्ड यदि अपरेटिङमा राख्नु भएको छैन भने यसमा राख्ने, होइन भने त्यसमा राख्ने। सबभन्दा मूल कुरो अपरेटिङ एक्टिभिटिज। अपरेटिङ भनेको कार्य सञ्चालन, जुन कामले हाम्रो आम्दानी र खर्चसँग सरोकार राख्छ र यसले हाम्रो नाफालाई बढावा दिन्छ, नियमित एक्टिभिटिज यसमा पर्छ। जस्तै वस्तु किन्नु, बेच्नु र त्यो किन्दाखेरि लाग्ने खर्चहरू गर्नु, कर्मचारीहरूलाई पैसा तिर्नु र पैसा कमाउनु बेचेर, यी मूलभूत जुन बिजनेस एक्टिभिटिजहरू छ त्यो अपरेटिङ एक्टिभिटिजमा पर्छ। अब अपरेटिङ एक्टिभिटिजका पोइन्ट कहाँबाट आउँछ? अपरेटिङ एक्टिभिटिजका पोइन्ट इन्कम स्टेटमेन्टबाट आउँछ। कहाँबाट आउँछ? Income statement. किनभने इन्कम स्टेटमेन्टमै तपाईले त्यो अपरेटिङ इन्कम र अपरेटिङ एक्सपेन्सेसहरू तपाई देख्नुहुन्छ। इन्कम स्टेटमेन्ट भन्नुहोस् या प्रोफिट एन्ड लस एकाउन्ट भन्नुहोस्। जबकि इन्भेस्टिङ एक्टिभिटिज र फाइनान्सिङ एक्टिभिटिज कहाँ रहन्छ? ब्यालेन्स सिटमा रहन्छ। त्यही भएर भाइ बहिनीहरू, तपाईलाई क्यास फ्लो बनाउनको लागि इन्कम स्टेटमेन्ट पनि दिएको हुन्छ र तपाईसँग ब्यालेन्स सिट पनि हुनुपर्छ र क्वेसनमा यो हुन्छ। त अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ एक्टिभिटिजका पोइन्ट्सहरू तपाईले इन्कम स्टेटमेन्टबाट पाउनुहुन्छ, जबकि फाइनान्सिङ र इन्भेस्टिङ एक्टिभिटिजका पोइन्टहरू तपाई ब्यालेन्स सिटबाट भेटाउनुहुन्छ। तर करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज तपाईको अपरेटिङ एक्टिभिटिजमा समावेश गर्नुपर्छ। यस प्रकार समग्रमा भन्दाखेरि क्यास फ्लो स्टेटमेन्ट के बुझ्नुभयो भने पुरै बिजनेसमा हुने एक्टिभिटिजलाई तीन पार्टमा बाँडिएको छ र त्यो तीन पार्टमा कुन कुन टपिकबाट, कुन कुन शीर्षकबाट क्यास आइरहेछ र कुन कुन शीर्षकमा क्यास गइरहेको छ। अब यति पोइन्ट्सहरू हेरिसकेपछि तपाईलाई कन्फ्युजन नहोस् भन्ने उद्देश्यले लास्टमा म तपाईलाई एउटा के कुरा बताउँ, सिम्पली ध्यान दिनुहोला। यदि एसेट्स इन्क्रिज छ, यहाँ लेखौँ है, इन्क्रिज इन एसेट्स छ भने क्यासको कुरा, क्यास के हुन्छ? माइनस हुन्छ। ध्यान दिनु होला, चाहे त्यो करेन्ट एसेट्स होस् या फिक्स्ड एसेट्स होस्, एसेट्स बढ्छ भने माइनस हुन्छ, जबकि एसेट्स घट्यो भने यसको मतलब हामी बेचेका छौँ, प्लस हुन्छ, क्यास प्लस हुन्छ। यो ध्यान दिनु होला। ठिक त्यस्तै यदि हामी लोन ओन लिन्छौँ, सेयर बेच्छौँ, लोन लिन्छौँ, डिभेन्चर बेचेर पैसा लिन्छौँ, यो सब लाइबिलिटिज हो। र लाइबिलिटिज बढ्दाखेरि, करेन्ट लाइबिलिटिज बढ्दाखेरि क्यास हाम्रो बढ्छ र यदि लाइबिलिटिज घट्दाखेरि हाम्रो क्यास घट्छ। यो कुरा एकदम दिमागमा तपाईको बस्नु पर्यो। र किन हुन्छ तपाईलाई थाहा छ। लाइबिलिटीको कुरा गरौँ त, हामी सेयर हाम्रो लागि के हो? लाइबिलिटी हो। डिभेन्चर के हो? लाइबिलिटी हो। त्यो बढ्छ, कुन बेला बढ्छ? जब क्यास आउँछ। त्यसैले लाइबिलिटी बढ्दाखेरि क्यास आउँछ र यसको उल्टो तपाई आफै बुझ्न सक्नुहुन्छ। त्यो एउटा पार्ट यो तपाईले याद गर्नु पर्यो। र अर्को पार्ट के याद गर्नु पर्यो कि एक्सपेन्सेस जब खर्च हुन्छ, ध्यान दिनु होला, क्यास ओन्ली। यस्ता धेरै खर्चहरू हुन्छ जसमा क्यास जाँदैन, जस्तै amortization of fixed assets, goodwill written off, patent written off, copyright written off, यसमा क्यास बाहिर जाँदैन, त त्यो इन्ट्री हुँदैन यसमा। क्यासमा जाने खर्चहरूले क्यासलाई घटाइदिन्छ र इन्कमले क्यास बढाइदिन्छ। बस यति तपाईले क्यास फ्लो बनाउनु भन्दा अगाडि तपाईको दिमागमा यो कुरा स्पष्टतासँग छापिहाल्नुपर्छ। एसेट्स बढ्दा क्यास घट्छ, एसेट्स घट्दा क्यास बढ्छ। लाइबिलिटिजमा सुल्टो हुन्छ, बढ्दा लाइबिलिटी, कर्जा लिँदा क्यास बढ्छ। जस्तै मैले लोन लिएँ, कर्जा बढ्यो, लाइबिलिटी बढ्यो, क्यास पनि बढ्यो, किनभने लोन लिएपछि त क्यास बढिहाल्छ नि, हो। त लाइबिलिटी बढ्दा क्यास बढ्छ, लाइबिलिटी घट्दा क्यास घट्छ। र खर्चमा त तपाईलाई थाहै छ, खर्चले क्यास घटाउँछ, इन्कमले क्यास बढाउँछ। यति कुराहरू जानिसकेपछि अब म तपाईलाई नेक्स्ट भिडियोमा यसको फर्मेट्सको बारेमा हामी डिस्क्राइब गर्छौँ।
यहाँ त हामी के सिक्यौँ? फाइनान्सिङबाट पैसा आउँछ, इन्भेस्टिङमा जग्गा जमिन फर्निचर सम्पत्ति किन्छौँ, त्यसपछि हामी अपरेटिङ गरेर नाफा कमाउँछौँ। तर फर्मेटमा जाँदाखेरि हामीले पहिला अपरेटिङ एक्टिभिटिजबाट कति क्यास चेन्जेस भयो, cash flow from operating activities, इन्भेस्टिङबाट कति क्यास फ्लो भयो, cash flow from investing activities, र फाइनान्सिङबाट कति क्यास फ्लो भयो, cash flow from financing activities, तिनैलाई जोडेछ एग्रिगेटमा क्यास बढ्यो कि घट्यो भनेर हामी देखाउँछौँ। यस प्रकार आजको क्लासमा क्यास फ्लो भनेको के हो र यो किन जरुरी छ, क्यासमा आएको परिवर्तनको बारेमा थाहा पाउन, यसले तपाईँको म्यानेजरियल डिसिजन लिन मद्दत गर्छ। किनभने कुन सेक्टरमा क्यास कन्ट्रोल गर्ने हो, कहाँ बढी खर्च भइरहेछ, कुन सेक्टरमा बढी खर्च भइरहेछ, हामीले यसलाई म्यानेजरियल डिसिजन लिनहरूमा मद्दत गर्छ। र साथै लिगल रिक्वायरमेन्ट, अहिलेको अडिट गर्दाखेरि, एकाउन्टिङ गर्दाखेरि बिना क्यास फ्लो स्टेटमेन्टको तपाईँले अडिट गर्न सक्नुहुन्न, गराउन सक्नुहुन्न। त्यसैले क्यास फ्लो स्टेटमेन्ट एउटा महत्त्वपूर्ण च्याप्टर बनेको छ। जाँचमा 8 नम्बर यसबाट आउँछ। यो कन्सेप्ट बुझिसकेपछि नेक्स्ट भिडियोमा म क्यासको फर्मेटको डिस्क्राइब गर्छु र यदि सम्भव भयो भने एउटा न्युमेरिकल क्वेसन्स पनि गर्छु। हस् त, धन्यवाद।